लाग्छ। आज राजु विष्ट भाइले जुन चाहिँ काम गरेर जानुहुँदैछ त्यो हामीले सराहनीय नै छ भन्नुपर्छ। हिजो अस्तिमा त पार्लियामेन्टमा जुन चाहिँ ट्राइबलको विषयमा बोल्नुभयो उहाँले, सायद त्यो एउटा रुलिङमा बस्ने एमपीले बोल्ने भाषा चाहिँ मलाई लाग्छ यहाँनिर थुप्रो लान्छनाहरू लाग्यो, बीजेपीको एलायन्सहरू बीजेपीको पैसा भोट आएपछि मात्रै चम्किन्छ, अरू बेला चम्किँदैन, भोटको पैसा खायो भने। आज सत्य भगवान साँची छ, म टीका लगाइरहेको छु। अनि आज मेरो सोमबार व्रतको दिन पनि हो। आज भन्न चाहन्छु, अहिले हाम्रो आफ्नो पैसा लगाएर पनि बीजेपीलाई जिताएर पठाएका छौँ हामीले। मेरो गाडी फर्चुनर गाडी बेचेर पनि भोटमा हामीले खर्च गरेर जिताएर पठायौँ राजु विष्टलाई। स्वार्थी भाव लिएर आज दुनियाँभरको पार्टीहरू खोलिँदैछ, नयाँ नयाँ पार्टीहरू, प्रायोजित पार्टीहरू भन्छु म। राज्य सरकार लामो अन्तरालपछि सम्पूर्ण महानुभावगणमा मेरो गोर्खे नमस्कार, गोर्खे अभिनन्दन। हामी आज एउटा ठाउँमा आएर उभिएका छौँ। आज दिल्ली भर्खर म पुगेर आएँ अनि दिल्लीमा अलिक बुझ्दाखेरि सायद यो जनवरी महिना अथवा फेब्रुअरीको फर्स्ट विकभित्रमा सायद दिल्लीमा त्रिपक्षीय वार्ता हुने सम्भावना छ। यसकारण सम्पूर्ण गोर्खा जातिहरू विश्वास, भरोसा र आस्था राखेर हामी खडा भएर बस्नुपर्छ। जति पनि एलायन्सका साथीहरू छन् अनि उहाँका सहयोगीहरू छन् अनि साथसाथै गएर जति पनि हाम्रा महानुभावहरू हुनुहुन्छ जसले हामीलाई सधैँ प्रत्येकपल्ट साथ दिएर आउनुभएको छ, आशीर्वाद दिएर आउनुभएको छ, उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु। समय लाग्छ कुनै पनि काम हुन। आज आसाममा पनि बीजेपी गभर्मेन्ट छ, आसाममा पनि बीजेपी गभर्मेन्टले आज जुन प्रकारको गोर्खाको चाहिँ जम्मै समस्या निवारण गरेको छ, आज गोर्खाहरू कुनै पनि गोर्खाहरू चाहिँ आसाममा फरेन ट्रिब्युनलमा जानु पर्दैन, आज सबै आज गोर्खा सर्टिफिकेटहरू केही खोजिबस्न पनि पर्दैन भनेर जुन प्रकारले अहिले कामहरू भएर गयो आसाममा, यो सबै हाम्रा माननीय अमित शाहज्यू गृहमन्त्रीकै विशेष गरी पहलमा भएको छ। यसकारण हामीले पुरा भरोसा छ गृहमन्त्रीज्यूले निश्चय नै हामीलाई केही न केही गोर्खा जातिको निम्ति पनि एउटा माइलस्टोन दिएर नै खडा गर्नुहुन्छ भन्ने लागेको छ। दुईपल्ट त हामी बैठकमा उहाँसँग सोझो बसिसक्यौँ र अब यसपल्ट फेरि आउनेवाला दिनमा सायद पुग्नेछन् साथीहरू, हामी पनि पुग्छौँ पुग्दैनौँ म भन्न सक्दिनँ आज, तर गएको खण्डमा चाहिँ हामी सोझै यो विशेष कुरा चाहिँ अहिले चलिरहेको छ 11 जातलाई ट्राइबल बनाउने अनि साथसाथै गएर पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ, गोर्खाहरूको लागि चाहिँ पर्मानेन्ट सल्युसन गर्नुपर्छ भन्नेमै हामी लागि परेका छौँ। मलाई लाग्छ यहाँनिर विभिन्न भुलभ्रान्तिहरू छर्छन्, कतिले त राजीनामा दिनुपर्छ राजु विष्टले भन्ने पनि गरेको मैले सुने, तर मैले त्यो अलिकति अपरिपक्वता भन्ने जस्तो मलाई लाग्छ। आज राजु विष्ट भाइले जुन चाहिँ काम गरेर जानुहुँदैछ त्यो हामीले सराहनीय नै छ भन्नुपर्छ। हिजो अस्तिमा त पार्लियामेन्टमा जुन चाहिँ ट्राइबलको विषयमा बोल्नुभयो उहाँले, सायद त्यो एउटा रुलिङमा बस्ने एमपीले बोल्ने भाषा चाहिँ थिएन त्यो। यति साह्रो एउटा गोर्खा छोरा भएर चाहिँ गोर्खाको सपोर्ट भएर गोर्खाको फेभरमा चाहिँ उहाँले बोल्नु भएको छ। त्यो देख्दाखेरि चाहिँ मलाई पनि छाती गर्वले फुकिएको छ मेरो पनि। अनि हामीले धैर्य गऱ्यौँ, सबै छक्कै पर्दैन होला किन यति ढिलो भयो, किन बोल्दैन, किन अगाडि आउँदैन भनेर। तर अब समय ठिक्कै आएपछि हामी मैदानमा उत्रिँदैछौँ। अब आगामी 10 तारिकदेखि हामी गाउँ पस्छौँ गोरानिमो पार्टी, अनि प्रत्येक जग्गा हाम्रो सङ्गठनहरूको पनि विस्तार गरेर लानेछौँ। अनि प्रत्येक जनसमूहसँग पनि, जनसमुदायहरूसँग पनि, भाइ बहिनीहरूसँग, छात्र छात्राहरू सबैसँग हामी भेटघाट गर्नेछौँ र हामी आगामी कार्यक्रमको लागि चाहिँ हामी तयारी बस्छौँ। हुनसक्छ त्रिपक्षीय वार्तामा केही समय लाग्ला, केही महिना लाग्न सक्छ, त्यो समयभित्रमा चाहिँ हामी पनि तयारी भएर बसिसक्नुपर्छ। आफू माग्ने मान्छेहरू चाहिँ दुर्बल भएर बस्यो भने सायद दिल्लीले दिनुमा यही कारण पनि ढिलाइ भएको छ। अनि त्यसमा चाहिँ तपाईँ हामी पनि सतर्क भएर अगाडि बढ्नु अति आवश्यक छ। मलाई लाग्छ यहाँनिर थुप्रो लान्छनाहरू लाग्यो, बीजेपीको एलायन्सहरू बीजेपीको पैसा भोट आएपछि मात्रै चम्किन्छ, अरू बेला चम्किँदैन, भोटको पैसा खायो भने। आज सत्य भगवान साँची छ, म टीका लगाइरहेको छु। अनि आज मेरो सोमबार व्रतको दिन पनि हो। आज भन्न चाहन्छु, अहिले हाम्रो आफ्नो पैसा लगाएर पनि बीजेपीलाई जिताएर पठाएका छौँ हामीले। मेरो गाडी फर्चुनर गाडी बेचेर पनि भोटमा हामीले खर्च गरेर जिताएर पठायौँ राजु विष्टलाई। किनभने हामीलाई लाग्छ हाम्रो जातिको उत्थानको निम्ति हामी निस्केको हौँ। हामी पैसा कमाउन खानु नपाएर हामी त्यो पोलिटिक्स गरेका मान्छेहरू होइनौँ। हामी आफ्नो स्वाभिमान, आफ्नो इमान, आफ्नो धर्म राखेर चाहिँ हामी अगाडि बढेर गएका छौँ। कति दुःख पाएको छौँ हामीले, त्यो सबै कुरा भनेर साध्य छैन यहाँनिर। अरू लिडरहरूको पनि म अलिकति पक्षमै बोल्न चाहन्छु। मोहन घिसिङ भाइले पनि त्यस्तो केही कमाएको भए त यति बेला करोडपति बने हुन्थ्यो होला, त्यो पनि महल खडा गरेर बस्थ्यो होला। अनि त्यस्तै प्रकारले आरबी राई दाजुले पनि पैसा लिएको भए त यति बेला त ठुलो टाउनतिर बस्नुपर्ने, कहाँ यो कमानको फेदमा गएर बसिरहेछ। आज हामी जस्ताको तस्तै छौँ, जहीँको तहीँ छौँ, हामी पैसाको लागि लडेको छैनौँ। हामीले त माटो र जातिको निम्ति। विकास भाइ बिचरा दुःख गरेर सिलगढीमा कस्तो प्रकारले सिबिटी मुक्ति मोर्चाहरू बसिरहेको छ, त्यहाँ सबैले आफ्नो जातिको लागि, स्वाभिमानको लागि नै गोर्खाको एलायन्सहरू चाहिँ हामी जो गोर्खाले बीजेपीको एलायन्सहरू एक भएर बसेका छौँ र हाम्रो जातिको उत्थानको लागि काम गरिरहेछौँ। यस्तो लान्छना लाउनुहरू राम्रो होइन, तपाईँहरूले बुझ्नुपर्छ पहिला। यो बीजेपी भन्ने कुरो चाहिँ पैसा दिएर किन्ने पार्टी चाहिँ ठ्याक्कै होइन, लागेको खर्च पनि नदिने पार्टी हो यो पार्टी चाहिँ। तपाईँहरूले राम्रोसँग निहालेर हेर्नुहोस्, बुझ्नुहोस्। तपाईँहरू मेरोमा आउनुभयो, जो जसलाई शङ्का लाग्छ भने म तपाईँहरूलाई कागजपत्रै देखाइदिन्छु तपाईँहरूलाई के के चाहिँ गरेर हामी बसेको छौँ भनेर। अनि कोही कोही बेला यसो दुःख लाग्छ यस्तो अपच शब्दहरू हामीले सुन्नु पर्दा। अनि स्वार्थी भावले र आज दुनियाँभरको पार्टीहरू खोलिँदैछ, नयाँ नयाँ पार्टीहरू, प्रायोजित पार्टीहरू भन्छु म। राज्य सरकारले सिक्स सिड्युल क्यान्सल गर्दाखेरि 2007मा एउटा पार्टी, प्रायोजित पार्टी खडा गर्यो पहाडमा। त्यति बेला त्यो प्रायोजित पार्टीमा सबैजना मान्छे हरङ रङ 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 जम्मै सिपिएमको क्याडरहरू पठाइदिए त्यहाँनिर। त्यसपछि त्यो आन्दोलन फ्यास फुस फुस भयो, सिक्स सिड्युल क्यान्सल भयो, सकिदियो, पहाड सधैँको लागि निमट्यान्य भयो। आज फेरि जो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन छ, जिटिए, गोर्खाल्यान्ड शब्द हटाउन फेरि एउटा प्रयत्न हुँदैछ, भन्छ गोर्खाल्यान्डकै शब्दमा, अनि गोर्खाल्यान्ड नै माग्छु भन्छ, तर फेरि राज्य सरकारबाट प्रायोजित भयो भने भोलि तपाईँ हामी कहाँ जाने? सबै जनता सचेत हुनु, आउने दिन राम्रो छैन, जोगिएर बस्नु। पहाड सकिसकेको छ है, छेन्द्रा छेन्द्रा भएको छ, चाल्नी जस्तो भइसकेको छौँ हामी। तपाईँहरू होसियार गरेर बस्नुहोस्, आफ्नो जग्गा जमिन सबैलाई जसलाई पायो त्यसलाई नबेच्नुहोस्, गाउँघर सब सम्हालेर राख्नुहोस्। हामी सबै त्यही कुरा बुझाउँदै आउँदैछौँ, सबैलाई भन्दैछौँ, हामी गोर्खा छ भने गोर्खाल्यान्ड छ, गोर्खै छैन भने कहाँबाट गोर्खाल्यान्ड हुन्छ? अनि त्यही खतम गर्न चाहन्छ राज्य सरकार। त्यही चिज चाहिँ बुझेर तपाईँहरूले बस्नुहोस्। अब यो जति पनि यो एउटा इन्ट्रेस्टेड मान्छेहरू जो चाहिँ अलिकति केही पाउँछ कि, को सत्तामा आउँछ कि, कसले राज्य सरकारले कुन पार्टी बोक्दैछ कि भनेर आज देख्नुहोस्। मैले ह्युमन राइट कमिसनबाट सुप्रिम कोर्टमा केस गरेँ, त्यसपछि ह्युमन राइट कमिसनमा केस गरेर 2010देखि फर्केर आएको हो। आजसम्म गोर्खाल्यान्डको लागि लडिरहेकै छौँ, 2008देखि पनि लडिरहेको छौँ, 96 सालदेखि पनि लडिरहेकै छौँ।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani, DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।